नमस्कार आदरणीय दर्शकवृन्द, कुम्भ राशिवाला व्यक्तिहरूको लागि 2082 साल कस्तो छ, के छ, कस्ता कार्यहरू गर्दा हुनेछन्, देश विदेशको योग छ या छैन, दाम्पत्य पारिवारिक जीवनमा के कस्तो बन्नेछ, आर्थिक उन्नति प्रगति होला या नहोला, शिक्षा स्वास्थ्य उन्नति के कस्तो बन्नेछ, आउनुहोस् यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। सर्वप्रथम 2082 सालमा कुम्भ राशिलाई सुख शान्ति समृद्धि छाओस् भन्दै त्यो मङ्गलमय शुभकामना यहाँहरू समक्ष अर्पण गर्न चाहन्छु। आदरणीय दर्शकहरू, हामीले शनि, राहु, केतु, बृहस्पति यी ग्रह र अनि साथसाथै कुम्भ लग्नलाई मेन आधार मान्दै राशि सम्प्रेषण गर्दै आइराखेका छौँ। खुसीको खबर दर्शकहरू, अब यहाँहरू अन्त 7.5 हुँदा अब जहाज ल्यान्डिङ क्रममा रहँदा केही पीडा दिए तापनि रोकेका काम द्वितीय स्थानमा बसेको शनिको कारणले गर्दा लाभ दिन सक्ने अवस्था रहेको छ। तर यदाकदा दर्शक तपाईँ हामीलाई झुटो लान्छना आरोप प्रत्यारोप लाग्न सक्नेछ। त्यसको लागि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः तपाईँ आफूले जप गर्दै गर्नुपर्ने अवस्था रहेको छ। अनि दर्शक, तपाईँ समक्ष बसेको बृहस्पति कर्मेश भएर बसेको छ। एक महिना पर्यन्त यो वैशाख महिनामा कार्यमा केही सफलताहरू दिन सक्नेछ। मातापिताका आशीर्वाद पूर्ण रूपमा प्राप्त हुन सक्नेछन्। तत्पश्चात जेठ 1 गतेबाट बृहस्पति मिथुनका घरमा बस्दाखेरि सन्तानको शिक्षा स्वास्थ्य उन्नति बढ्न सक्नेछ। तपाईँ आफूले लेखन कार्यमा पनि नाम इज्जत प्रतिष्ठा बढ्न सक्नेछ। कतै पञ्चमेश बृहस्पतिले लाभ योग दिन सक्नेछ। खेलाडीहरूको लागि राम्रो अवस्था रहन सक्नेछ। न्याय क्षेत्रबाट न्यायको अपेक्षा गर्ने अवस्था रहेको छ। अष्टमेश केतु रहँदाखेरि दर्शकवृन्द कतै कतै असारसम्म रोगव्याधहरूले दुःख दिन सक्ने अवस्था रहेको छ। असारबाट उता लागिसकेपछि रोगव्याधका क्रम कम हुन सक्ने अवस्था रहेको छ। असोज, कार्तिक, मङ्सिर महिना भने यहाँको लागि सुखद हुने अवस्था रहेको छ। माघ फागुनमा घरमा शुभ कर्म माङ्गलिक योग हुन सक्ने अवस्था रहेको छ। दर्शक, यहाँले जस्तै शनिको बल प्रभावको कारणले गर्दा झुटो लान्छना आरोप प्रत्यारोपबाट उन्मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक व्यक्तिहरूको लागि भने यो वर्ष सरदर कुम्भ राशिलाई मध्यम मध्यम अवस्था रहेको छ। कतै तपाईँ आफ्नो आफ्नै कामबाट पीडा बेहोर्नु पर्ने अवस्था परिस्थिति नहोला भन्न सकिन्न। खानपिनमा यहाँले मुख बार्नु पर्नेछ। लेनदेनमा थोरै विचार पुर्याउनु पर्नेछ। घर परिवार बीचको प्रेम र सद्भाव मध्यम देखिएको छ र तपाईँले शनिदेवको विशेष पूजा आजा गर्नुभएको खण्डमा पक्कै ग्रहले कुम्भ राशिको लागि निकै राम्रो सफलता प्रदान गर्नेछ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।